लाख कसले हेर्छ, कसले गर्छ भन्ने कुराहरू गर्दै थियो। अनि अस्ति पनि मैले क्लियरिटी दिएँ, होइन, हाम्रो जवान, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो मित्रहरूलाई दिएँ। तपाईँहरूलाई पनि म क्लियरिटी गराउन चाहन्छु। अनि जब हाम्रो मण्डली विभाजन भयो, अनि हुँदै गर्दाखेरि पहिलो प्रश्न मलाई यही आएको थियो, ला अब हाम्रो मण्डली चाहिँ कसले हेर्छ, कसले गर्छ भन्ने कुरा आएको थियो। ठुलो प्रश्न थियो मलाई। अनि किन भन्दाखेरि पहिलेदेखि अब जवानमा अब म कार्यभाग निभाउँदै आएको थिएँ। अनि अलिकति अब पुरानो जवान भनेको अब हामी दुई तिनजना थियौँ। अनि मलाई पनि चिन्ता थियो जवानहरूको। अनि मैले एउटा वचन सुन्दै थिएँ, अब आउने पुस्ताको लागि चाहिँ को उभिन्छ भनिकन भन्ने एउटा मैले वचन सुनेको थिएँ। अनि त्यो वचन सुनिकन अब चाहिँ म उभिन्छु भनिकन मैले प्रतिज्ञा गरेको थिएँ। अनि मैले सोच्थेँ अब कसले चाहिँ गर्छ होला सोच्थेँ, तर प्रभुले मैदेखि काम गर्नुभयो अनि प्रभुले चाहिँ मलाई नै उभ्याउनु भयो। आमेन। अनि म हिजो हामी प्रार्थना गर्दै थियौँ। अनि हिजो अस्तिको दिन हामी प्रार्थनामा बसिरहेको थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि एउटा मिठो कुरा चाहिँ के प्रभुले मलाई सान्त्वना दिनुभयो भन्दाखेरि, अब म जाँदै गर्दा पनि अब चाहिँ झन् प्रभुले शक्तिशाली कार्य गर्नुहुन्छ भन्ने कुरालाई प्रभुले मिठो सान्त्वना दिँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि मलाई चाहिँ मैले हिँडाएको जवानहरूमा चाहिँ विश्वास छ, होइन। अनि यो जवानहरूले चाहिँ ठुलो कार्यहरू गर्छ भन्ने कुरालाई मलाई ढुक्क विश्वास छ। अनि मेन कुरा भनेको तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्, होइन, म छिटै फर्किकन आउन सकौँ भनिकन। मलाई पहिलो कुरा मैले प्रार्थना नै गरेको, म चाहिँ विदेश जानु नपरोस् भनिकन मैले प्रार्थना गरेको। अनि त्यस्तै त्यस्तै भएर म जानु पऱ्यो, होइन। त अब चिन्ता अनि डर मान्नुपर्ने केही कुरा नै छैन। किन भन्दाखेरि मण्डली चाहिँ, पहिलो कुरा चाहिँ मण्डली चाहिँ परमेश्वरको हो। अनि मण्डली चाहिँ सुसन लाउतीको होइन, इभन पास्टर बुवाको पनि होइन, इभन डिकन बुवाहरूको पनि होइन। मण्डली चाहिँ परमेश्वरको अनि तपाईँ अनि हाम्रो हो। त्यो भएको कारणले गर्दाखेरि मण्डलीमा के खाँचो हुन्छ प्रभु जान्नुहुन्छ अनि प्रभुले जुटाउनुहुन्छ। आमेन। अनि हामीले यो कुरालाई विश्वास गर्नुपर्छ अनि हामीले प्रार्थना गर्नुपर्छ आउने पुस्ताहरूलाई। किन भन्दाखेरि हामी आउने पुस्ताहरूलाई पनि पालो दिनुपर्छ, होइन। जसरी मैले पालो पाएँ त्यसरी अब आउने पुस्ताहरूले पनि पालो पाउनुपर्छ। किन भन्दाखेरि जवानहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। अब दाइ नहुँदै गर्दाखेरि पनि अब चाहिँ पालो चाहिँ हाम्रो आएको रहेछ, अब दरिलो हुने समय चाहिँ आएको रहेछ, अब म चाहिँ उभिनु पर्छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। अनि यसरी बलियो भइकन हिँड्नुपर्छ। हामीले सानो मन बनायो भनेदेखिलाई चाहिँ हामी कहिले पनि उन्नति अनि प्रगतिमा हामी जान सक्दैनौँ। अनि म जवान हाम्रो भाइ बहिनी, हाम्रो अब साथीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैलाई यही उत्साह दिन चाहन्छु, होइन। सबैजना जवानहरू बलियो हुनुहोस्, प्रार्थनामा अडिग हुनुहोस्। जब जवान बलियो हुन्छ अनि मात्रै मण्डली चाहिँ बलियो हुन्छ। अनि जवान फ्याकलो भयो भने मण्डली पनि फ्याकलै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म आउनेहरू जवान अनि भाइ बहिनी, मेरो दाजुहरू, मित्रहरू सबैलाई यही कुरा भन्न चाहन्छु, प्रार्थनामा निरन्तर लागि पर्नुहोस् अनि मेरो लागि पनि प्रार्थनामा सम्झिदिनुहोस्। अनि यात्रा कठिन छ मेरो, अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ चाहिएको चाहिँ प्रार्थना हो। किन भन्दाखेरि हामी पुरानो करारमा हेर्छौँ भने मण्डली वृद्धि किन भयो भन्दाखेरि चाहिँ मण्डलीले चाहिँ एकसाथ प्रार्थना गर्थ्यो क्या, फाल्टै फाल्टै प्रार्थना भनेको छैन। मण्डली चाहिँ एकसाथमा एक लयमा प्रार्थना गर्थ्यो भनिकन भन्छ नि। अनि मात्रै त्यहाँ मण्डलीमा वृद्धि आएको छ। हामी हेर्थ्यौँ भने बाइबलमा थुप्रो सतावटहरू छ, अहिलेको भन्दा पनि धेरै सयौँ गुणा सतावट चाहिँ पुरानो उयो करारमा थियो। अनि त्यस्तो सतावट हुँदै गर्दा पनि मण्डली किन बढ्यो भन्दाखेरि चाहिँ मण्डलीको एकसाथको प्रार्थनाले गर्दाखेरि हो। त्यो भएको कारणले गर्दाखेरि मण्डलीको एकसाथको प्रार्थनाको खाँचो छ यो मण्डलीमा। अनि मलाई पनि सबैले प्रार्थनामा सम्झिदिनु होला। अनि बाँकी कुराहरू अब पछि आएपछि गर्नुपर्छ। हुन्छ, हुन्छ, जय मसीह।
हाम्रो जवान लिडर सुसन भाइले भन्नुभएको कुराहरू हाम्रो जवान भाइ बहिनीहरूले, हामी एउटा प्रार्थना गरेर अन्तिम प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ अब भाइले गर्नुभएको सेवकाईको जिम्मेवारीलाई निरन्तरता दिनको लागि हाम्रो मण्डलीमा भइराखेका जवान टिनेजहरूलाई नेतृत्व गर्नको लागि अब उहाँ जाँदै गर्दाखेरि हामीलाई अग्रज जवानहरूको लागि आवश्यक पर्छ। र आज हामी भाइ ईश्वर राईलाई जवान अध्यक्षको रूपमा हामी प्रार्थना गर्न लागिराखेका छौँ।
हाम्रो डिकनजीहरू आउनुहुनेछ। अब भाइ ईश्वरको काँधमा अब जिम्मेवारी आएको छ। अनि यसरी नै मण्डली चलि नै रहन्छ है। सबैले सिक्ने सिकाउने अवसर र मौका परमेश्वरले दिनुहुन्छ अनि परमेश्वरले बोलावटहरू गर्नुहुन्छ। अब भाइको बोलावट एउटा अगुवापनमा, एउटा अध्यक्षको रूपमा परमेश्वरले ईश्वर भाइलाई बोलावट गर्नुभएको छ। अनि यो दोष पाइन्छ, अपजस पाइन्छ। अब भाइ ईश्वरले पनि गर्दै गरेको कार्यहरूमा कहिलेकाहीँ अपजस आउँछ, दोष आउँछ, तर त्यो कुरामा खिन्न हुँदैन। तर त्यो चाहिँ अझ बढ्नको लागि अझ सिकाइको एउटा माध्यम हो भनिकन बुझ्नपर्छ। र हाम्रो बलले, बुद्धिले, हाम्रो ज्ञानले हामी नेतृत्व गर्न सक्दैनौँ। र हामीलाई चाहिने भनेको परमेश्वरको वचन, पवित्र आत्माको शक्ति र अभिषेक हो। अनि त्यो अभिषेक चाहिँ आज भाइ ईश्वरमाथि परमेश्वरले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्न लागिराखेको छौँ यो तेल अभिषेकद्वारा। र हाम्रो हात भाइ ईश्वरतर्फ फर्काउनेछौँ। एउटा शक्तिशाली योद्धाको रूपमा परमेश्वरले भाइलाई तयार गर्नुभएको छ। अब यहोशू जस्तै एउटा जवान योद्धा भएर ग्लोरियस मण्डलीको लागि शक्तिशाली सेवा गर्ने छोराको रूपमा परमेश्वरले ल्याउनुहुनेछ। हाम्रा नानीहरू, हाम्रा बालबच्चा, हाम्रो जवानहरूको बिचमा महत्त्वपूर्ण रूपमा यो छोराको सेवाकाईले टेवा पुग्नेछ, मण्डलीमा टेवा पुग्नेछ भनिकन हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हातहरू भाइ ईश्वरतर्फ फर्काएर घोषणा गरिदिउँ। तपाईँ र मेरो घोषणाले यो छोराको बोलावट र वरदान शक्तिशाली हुनेछ। हालेलुया। सामा मामा रा सा ठारा ला बरा घुन्दुरु लो बरा सिटिया ठारा ला बसेले झेन्दिरिया बरा ला बरा होन्दुरु बो सामा मामा सेबेरे बेरे बेरे बे साबरा बा सा ठारा ला बा सुब्रोन्दारा ला बा। पवित्र आत्मा परमेश्वर, आजको बिहानी मण्डली भवनको वेदीमा हामी यो प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँले दाऊदलाई तेल अभिषेक गरिकन तपाईँको राज्यको नेतृत्व गर्न तपाईँले जिम्मा दिनुभयो, त्यसै गरिकन प्रभु छोरा प्रभु ईश्वरलाई आज हामी मण्डली अग्रजहरूको तेल अभिषेकद्वारा मण्डली समुदायको माझमा प्रभु यो छोरालाई अब जवानहरूको बिचमा, प्रभु भाइ बहिनीहरूको बिचमा शक्तिशाली प्रभु नेतृत्व गर्ने योद्धाको रूपमा हामी आजदेखि उहाँले सेवकाई गर्नुहुनेछ। हामी खडा हौँ, अन्तिम प्रार्थना गरौँ। म माफी माग्न चाहन्छु, कहिलेकाहीँ समयहरू यस्तै हुन्छ, कहिलेकाहीँ प्रार्थनामा हामी बढी जानुपर्ने हुन्छ, कहिलेकाहीँ कतिपय कार्यविधिहरू हुन्छन्। अनि तपाईँले खिन्न भएर नफर्कनुहोस्। मण्डली भवनभित्र जे जे हुन्छ त्यो आशिषकै कुरा हुन्छ र समय अलिकति लामो भएमा पनि म क्षमा चाहन्छु। हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। अब म अगुवा भएको कारणले थुप्रै कुराहरू मलाई पनि महसुस भएको कारणले ग्लोरियस चर्च जवान सङ्गतिको अध्यक्ष जस्तो गरिमामय स्थानमा रही परमेश्वरको आज्ञाकारिता र वचनलाई शिरोमण गरी आफ्नो जिम्मेवारीलाई सम्पूर्ण जवानहरूको बिचमा अति नै प्रशंसनीय सेवकाई गरी योगदान पुर्याई हातेमालो गर्नुभएको प्रति हामी ग्लोरियस चर्च परिवार उहाँलाई यो कदर पत्र प्रदान गर्दछौँ भनिकन हामीले लेखेका छौँ। अनि यो एउटा सम्मान कदरको साथमा हामी आज उहाँलाई यात्राको लागि प्रार्थना गर्नेछौँ।
आज चाहिँ हाम्रो दादा के भन्ने? के भन्नु?
यतातिर सबैजना बिदाईमा हुनुहुन्छ। रुनु हुँदैन, हाँसेर पो बिदाई गर्नुपर्छ त लाटी।
यसरी।
ल, अब सबै यहाँ भित्र भएको सबै यहाँ अफिसमा आऊ ल।
नगर्नु न।
फ्रेस भएर आऊ। सबै आऊ, एउटा सबै आऊ।
फ्रेस भएर, फ्रेस भएर। फ्रेस भएर, फ्रेस भएर। ल, के भयो?
ए, सबै।
ल, हुँदैन, हुँदैन, अब के गर्नु त। आजदेखि चाहिँ हाम्रो जवान अध्यक्ष हाम्रो सुसन लावतीजीलाई चाहिँ हामीले हाम्रो मण्डलीबाट केही समयको लागि हामीले अब मन नहुँदा नहुँदै पनि बिदाई गरेका छौँ। अनि के भन्न चाहन्छु भने अब राम्रोसँग जानु होला, होइन? अब यताको फेरि टेन्सन नगर्नु होला, हामी छौँ, हामी छौँ। अनि यता हाम्रो बहिनीहरू हुनुहुन्छ। अनि फेरि पनि हामी अब लगभग लाग्छ होला धेरै नै।
2-4 वर्षपछि हामी सँगै भइकन हाम्रो सेवा सुचारू गर्नेछौँ। अहिलेको लागि हाम्रो बहिनीहरू, यता हाम्रो भाइहरू सबैजना छौँ। कहाँ गयो हाम्रो? ला, सबै पो हरायो त एकैछिनमा सत्तै। छिटो आऊ न। यता दाजु बहिनी किन रोएको? रुनु हुँदैन है। यता, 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 यता हेर। यता हेर न। यस्तो हेर न। ल, ल, एउटा आँखामा। ए, भुसुना छिरिहालेछ, सरी। भुसुना छिरिहालेछ, कस्तो। नरो है। हुँदैन। अब हामी छौँ त दाइ यहीँ यता। अब दाइ अब अँ?
उत्रा उत्रै छौँ है हामी। उत्रा उत्रै छौँ।
उत्रा उत्रै नि। उत्रा उत्रै छ नि। त्यो घाममा त हेर्नै नआउने रहेछ। आँसु आइहाल्दो रहेछ। जय मसीह, म बताउनु, जय मसीह। ल, खाना खानु जाउँ ल अब हामी। दाइहरूलाई पनि पस्किदिने हो कि? ल, अब जाउँ ल, खाना खानु। ए, खानासाना खाने। ल, मान्छेहरू। ल। एल्सिबा? जय मसीह। जय मसीह गर न यहाँ भ्लगमा। सबैजनालाई यहाँ हेर्दै हुनुहुन्छ होला, यहाँ सबैजनाले एल्सिबालाई, एल्सिबाको मम्मीले पनि हेर्दै हुनुहुन्छ होला।
चटपटे पनि छ।
चटपटे पनि छ?
अनि मासुहरू पनि छ।
कति बेला? ए। Thank you.
Bye bye.
अब आजदेखि चाहिँ हामीसँग हुँदैन ऊ, भोलि नै उसको यात्रा छ। ए, यता त के भयो? भाइले हान्नु थालिसकेको छ। ज्ञानीले अघि हानेर बसिसक्यो। के भयो उसलाई चाहिँ? ल है, बिस्तारै धुम है नानीहरू। भाँडा। यो भाँडा माझ्दा चाहिँ बेइज्जत हुन्छ यिनीहरूलाई त। ल है त अब।
हुन्छ, जय मसीह। ल, बिदाई छ सुसनलाई भन्ने गीत गाउँ ल।
बिदाई छ सबैलाई।
बिदाई छ सबैलाई आजको यो दिनमा। सम्झना राखिदिनु है जीवनभरिलाई। बिदाई छ सुसनलाई आजको यो घडीमा। सम्झना राखिदिनु है जीवनभरिलाई। बुनेर राखेको फुलको माला, बुनेर राखेको फुलको माला, जीवन
हो, जीवन यस्तै हो, जीवन यस्तै हो। बिदाई छ सुसनलाई आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिलाई। सम्झना राखिदिनु है जीवनभरिलाई। ल, अगाडि बोलाउनेछौँ। अनि त्यो चाहिँ यो समय चाहिँ हामीले जवानहरू सबैजना अब मिलिकन अब हामीले बिदाई गर्ने हाम्रो मेरो साथी, तपाईँहरूको दाजु, अनि हाम्रो केही हामीलाई समयमा हामीलाई अध्यक्षको रूपमा सहयोग गरिराख्ने हाम्रो मित्र अब हामीदेखि टाढा हुँदै हुन्छ अब केही समयको लागि, तर फेरि पनि उहाँ फर्किआउनुहुनेछ। अनि उहाँलाई चाहिँ अब केही पनि हामीले दिन नसके तापनि हामी सानो मायाको चिन्हहरू दिनेछौँ। अनि त्यो मायाको चिन्ह चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ, हामीले उता राखेको छौँ, ल्याउँदै हुनुहुन्छ। तपाईँहरू पनि एकछिन वेट गर्नु होला। छोटो समय ल।
ल।
उहाँ पनि आइहाल्छ। रचना पनि के गर्ने?
भजन गाउँ फेरि एउटा।
मुनि पनि छ।
एउटै कम्पनीबाट होला सायद।
कुन? लिन्छ।
ए।
दाजुभाइ रहेछ नि त।
देख्न माइला परेछ कि हौ?
कहाँ, यो त बहिनी पर्दैछ नि।
ए, बहिनी परेछ। बहिनी परेछ।
हामी सबै जवानहरूले, अब मैले मात्रै होइन, हामी एक एक जवानले अब सबैजना हेर्दाखेरि त अब सबै बालकै छौँ, अब कोही पनि जब गर्ने खालके छैनौँ। अनि ताकि हामीले जब गरेको भए त अब अलिक पैसा धेरै धेरै गरेर अलिक ठुलै दिन सक्थ्यौँ, तर सबैजना हामी अलिक सानसानै छौँ, युथहरू नै छौँ। हामी एक एक पैसा भए पनि हामीले हातोमालो गरेर केही हामीले मिठो लिएको छौँ, ताकि हाम्रो मित्र तपाईँहरूको दाजुको यात्रा चाहिँ तितो होइन तर मिठो चाहिँ होस् भनिकन मुख मिठाई गरिकन हामी बिदाई गर्नेछौँ। अनि अब उहाँको पद मलाई दिनुभएको छ, अनि गाह्रो छ मलाई पनि। अनि म चाहिँ अब यस पद चाहिँ म लिँदै गर्दाखेरि, यो पदलाई रिसिभ गर्दै गर्दाखेरि चाहिँ म के लिन्छु भन्दाखेरि अब मित्र अब उसलाई गाह्रो हुँदा मलाई भन्थ्यो, मलाई गाह्रो हुँदा उसलाई म भन्थेँ। अब उसले अब मलाई छोडेर जाँदैछ, म एक्लै छु, अब मेरो कुराहरू सुनिदिने अब ऊ हुन्छ, तर अहिले ऊ छैन। अनि अब केही समय होला मलाई गाह्रो हुन्छ होला, तर प्रभुले भन्नुहुन्छ, अब तिमीहरूलाई चाहिँ म बढाउन, तिमीहरूलाई अझै बाटो चाहिँ अझै असल देखाउने हो भने तिमीहरूलाई एक्लै चाहिँ म चलाउँछु भन्नुहुन्छ। अनि त्यही कुरालाई चाहिँ म पक्रिकन चाहिँ प्रभुले चाहिँ अबको दिनमा चाहिँ मलाई असल तरिकाले चलाउनुहुन्छ भनिकन त्यो कुरालाई पक्रिकन, एक्लोपनमा हुँदै गर्दाखेरि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ भनिकन त्यो कुरालाई पक्रिकन म रिसिभ गर्दछु म आफै आफूलाई। अनि हाम्रो साथी अब जस्तोसुकै ठाउँमा गए तापनि हामी बिर्सिने छैनौँ। अनि उहाँ पनि हामी सधैँभर अब बोलीचाली त गर्नु पाउँदैनौँ होला, तर पनि कहिलेकाहीँ बोल्दै गर्दाखेरि अब हामी पनि अब जवानहरू अब एक्लै अब छोडेर जाँदै हुन्छ, हामी पनि कहिले पनि हामीले चाहिँ निराशा नपारौँ न उहाँलाई। अब म हुँदाखेरि चाहिँ यस्तो थियो, तर म छोडेपछि चाहिँ जवानहरू यस्तो भएछ भन्ने हामी त्यो उसलाई उहाँलाई अब त्यो चान्स पनि हामी दिने छैनौँ कि कसो जवानहरू?
हो।
हामी त्यो फिल चाहिँ गराउने छैनौँ होइन, उहाँलाई चाहिँ हामी अझै प्राउड फिल गराउनेछौँ। मैले चाहिँ जवानहरूलाई चाहिँ यत्तिको चाहिँ ट्रेन गरेर अझै जवानहरू चाहिँ बढ्दै गएछ भन्ने उहाँलाई फिल गराउनेछु। आमेन। अनि यो समय चाहिँ हुन्छ, हामी धेरै नबोलौँ। हामी जवानहरू मात्रै छैन, हामी परिवारहरू क्रिस्चियन परिवारहरू मात्रै छैन, पाहुनाजनहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि गाह्रो नबनाइकन हामी केही समय अब उहाँलाई नै यसो केक कटाउँदै हामी हतार। यो चाहिँ एउटा चाहिँ उता अङ्कलबाट होइन, ए फ्यामिलीबाट, कुमार अङ्कलको घर परिवारबाट, अनि एउटा चाहिँ हामी यो चाहिँ सबै जवानहरूकोबाट, अनि केकको लागि प्रार्थना गरिकन।
ल, हाम्रो अब अहिलेलाई पूर्व युथ दुबईतिर लाने। ल, ल, अब चाहिँ कसैको केही छ व्यक्तिगत आशिषहरू छ? छ दाईको लागि केही छ कि छैन? ल, जसले खाना तयार गर्नुभएको छ आउँदै केक खुवाउँदै खाना लगाइदिनु। गिफ्टहरू छ भने दिँदा भयो। ल, ए अल्फा हो। ल,
ल तपाईँलाई त्यो
यो खुवाइदिनु सानो, यो अहिले हामी खानुपर्छ।
ठुलो घाँस खुवाइदियो है, ठुलो घाँस। ल।
अब हजुर मैले खुवाइदिइहाल्छु।
ल तुलसा, तुलसा।
आशिषहरू छ भने लिएर आऊ दाईको लागि।
ल।
त्यो भरे बोटाएर फेरि।
सुँगाउनु मात्रै, सुँगाउनु मात्रै।
ल भयो, त्यही राख्नु,
ल आऊ आऊ भाइहरू आऊ, बहिनीहरू आऊ, बहिनीहरू। म यहाँ, म त लास्टमा छु नि त म यहीँ। आऊ। क्यानेन। ए, ल ल। खोक्दै पनि छ, खाँदै पनि छ। ल ल, केक चाहिँ नखाउँ ल।
गालामा कसैले दल्दैन अरे हौ, दल्दैन अरे।
ल।
अब
ल चट्टै काटो फेरि अर्चना मैले। ल थोरै। ल। आज त ताली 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 ताली। ला भाइले त पोतिदियो त गालामै।
यो थाहा भएको भए ल ल थोरै छ, यो एकदम थोरै। ल तिम्रो चाहिँ विदेश यात्रा कामना। अब जेनजी त्यो के थियो भने जेनजीहरू बस्नुपर्ने
वातावरण भएन नि त मेरो।
भएन। अब आएको भए घन्टीले गर्छ नि।
गर्दैन।
अब भान्जीले त के गर्नु आँट्यो फेरि? ल ल फेरि हेर न त्यो त्यहीँ पुसेर जाँदैछ।
यो गाडी चाहिँ हाम्रो फेरि सम्बन्ध हो फेरि। एक मिठाई त हाल्नै पर्ने हुन्छ।
होइन होला हौ।
यो होइन, तर यो चाहिँ खुवाउनु पर्ने हुन्छ है हामीले।
आफ्नै बाहिर
एक खोकी लागिसक्यो। यता हल्का ल, अब डरिसकिस् त अब।
धन्यवाद सबैजनालाई।
ल के हो के हो के हो? ल
मलाई जुत्ता किन अगुवाई किन भएन भनेको त यस्तो रहेछ नि त।
दुई हातमा उचाल्नु पऱ्यो।
ल सबैजनालाई धन्यवाद।
ल है।
ल अब अध्यक्षज्यू के छ भने यसो भन्नु।
अध्यक्षज्यू।
पूर्व अध्यक्ष।
ए अरे पूर्व अध्यक्षज्यू, यसो हेर्दा त भर्खर जितेको अध्यक्ष जस्तो देखिरहेछ।
अब यो खोल्नु होला है।
होइन, खोल्नु न यत्तिकै।
तातो हुन्छ अब।
एउटा फोटो पनि खिच्नुपर्छ है।
सबैलाई जय मसीह। धेरै धेरै धन्यवाद। कस्तो सधैँको लागि बिदा गरे जस्तो गर्नुभयो। त्यसमा चाहिँ अलिकति मलाई डाउट डाउट लाग्यो कि नत्र भन्दा यतिको माया त सब ठिकै छ होइन, साह्रो खुसी लाग्यो। अनि म त यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ। अनि
सबैलाई छोडेर जानु परेकोमा चाहिँ दुःख लागेको छ भन्नुहोस्।
भन्नै पर्दैन कि अब एक्कासी अब सबैलाई छोडेर जाँदै गर्दाखेरि सम्झना चाहिँ साह्रो आउँछ होइन। अब म मण्डली कहिले पनि नछुटाउने, अनि अब 2 वर्ष मण्डली छुटाउँदा त अब म खै के खै के होइन, त्यस्तै त्यस्तै भने अब सेवकाई अब मैले चाहेर पनि अब मैले सोचेको जस्तो उता पनि मैले गर्नु पाउँदिनँ। किन भन्दाखेरि मेरो महिनाको 2 दिन मात्रै छुट्टी छ। मैले 2 दिन छुट्टी भयो भने समय मिलाएर म महिनाको 2 चोटि मात्रै सेवकाई जान सक्छु। अनि कुरा मिलेछ भने त अब अरू केही न केही थोक गरेर होइन, अब केही न केही मिलाउने प्रयास त गर्छु। अब भएन भने तपाईँहरूले पनि अब प्रार्थनामा सम्झिदिनु होला। अब ढिलो चाँडो भन्ने यस्तै हो, तर अवश्य फेरि अब तपाईँहरूसँगै अब फेरि सेवकाई गर्नुको लागि फेरि म फर्किकन आउँछु। सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। अनि यो माया अनि यो वास्ताको लागि एकदम धेरै धेरै धन्यवाद। अनि हृदयदेखि एकदम धेरै खुसी छु। अनि अहिले चाहिँ म जबरजस्ती नै आँसु नझारेको, जति झर्नु बिहानै झऱ्यो, अब चाहिँ नझारौँ नै भनेको। किन भन्दाखेरि अब छोरामा चाहिँ किन बेसी रुनु भनेर पनि हो। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब खै अब के भन्नु भन्नु, म त अब निशब्द छु। अब शब्द पनि अब के भन्नु, अब सबैलाई याद चाहिँ अब सबैको बेसी नै आउँछ। किन भन्दाखेरि समय ज्यादा बिताइयो अनि सबैसँग घुलमिल मजाले भयो। अनि त्यो घुलमिल हुँदै गर्दाखेरि अनि अब एक्कासी त्यो व्यक्तिहरूलाई छोड्दै गर्दाखेरि सम्झना धेरै आउँछ। अनि अब तपाईँहरूलाई पनि आउँछ होला मेरो याद त।
मेरो अध्यक्षताको कार्यभार चाहिँ सबै उहाँलाई भन्न।
धन्यवाद म्याडम। अब मेरो भाकामा हाम्रो अब के भन्नु, अब भुपू अब सचिवज्यूमा अब होइन, अब अहिलेको अध्यक्ष, अनि अब तपाईँहरूले अब सही तरिकाले होइन, अब आफ्नो लिडरलाई तपाईँहरूले रेस्पेक्ट गरेर हिँडिदिनु होला। किन भन्दाखेरि अब म लिडरसिपमा हिँड्दै गर्दाखेरि अब मलाई अनुभव भएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ लिडरसिपमा हिँड्दै गर्दाखेरि चाहिँ अब आफूले भनेको कुराहरू चाहिँ अब त्यहाँ अब कसैले मानिदिएन भने चाहिँ अब आफूलाई डिसरेस्पेक्ट भएको जस्तो हुन्छ। अब हामीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो धारणा त होइन, तर पनि अब एउटा लिडर भएपछि लिडर नै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले आफ्नो लिडरले भनेको कुरा चाहिँ सुनिदिनु होला होइन। अब हुन त मैले भनेको कुरा तपाईँहरूले सुन्नु भएन भनेको चाहिँ होइन है, सबैजनाले सुन्नुभयो होइन, तर हिँड्दै गर्दाखेरि कति भागमा अब तलमाथि हुन्छ होइन, कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नु भएन, त्यो अब प्रभु जान्नुहुन्छ। तर आउने दिनहरूमा तपाईँहरू सबैजनाले पालना गरिदिनुहोस् भनिकन भन्न चाहन्छु। अनि अब सोसल मिडिया सबैले चलाउनुहुन्छ, म देखिरहेको छु अब को को के गर्दैछ होइन, युथ सङ्गति कहाँ पुग्यो भनिकन म देख्छु। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ मलाई पनि आनन्द फिल तपाईँहरूले गराइदिनुहुन्छ भन्नेलाई चाहिँ म पुरा विश्वास गर्छु। हुन्छ, अब मेरो शब्दहरू यही नै छ। सबैजनालाई धेरै धेरै सम्झना हुन्छ। जय मसीह।
अहिले आऊ ल।
अहिले आऊ ल।
Good night.
सोमबार भेट्नुपर्छ ल।
ल।
You know सोमबार? Monday.
I know सोमबार।
Monday, MONDAY, Monday हो।
MANDAY हो। आम्मामामा, हात ताक्छ त। बाई। ए, हुन्छ, कसो भयो? ल। ऊ सुसनले लाने अरे। ल, लाग्यो अब हामी आजको।
सिटीमा।